सबैजनालाई नमस्ते। Welcome back to our YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ। सो गाइज, आज चाहिँ क्रिसमस डे, सबैजनालाई ह्याप्पी क्रिसमस डे। योभन्दा बढी मलाई भन्न आएन, सरी, किनकि मैले क्रिसमस मनाएको छैन। अनि त्यही पनि देश विदेशमा हुनुभएको सम्पूर्ण दाजुभाइ, इष्टमित्र, आफन्त सबैजनालाई happy Christmas day. So guys, आज चाहिँ हामी जाँदैछौँ पिकनिक। अनि हाम्रो पिकनिकमा के के हुन्छ, कस्तो हुन्छ, के हुन्छ, के के गर्छौँ,
पिकनिकमा पनि आज च्यालेन्ज गर्ने हो।
गर्ने होइन गाइज, के के गर्छौँ हामीले पिकनिकमा, के के खान्छौँ, के के हुन्छ, कस्तो हुन्छ, सबै हामीलाई देखाउँछ, हामीले चाहिँ देखाउँछौँ। सो गाइज, let's go, के के हुन्छ। Bye. Hi everyone. Hello फुलियामा, hello भन्नु न।
हेलो, पिकनिक खान जाने हो, कुँवर समाजको पिकनिक।
कहाँ हिँडेको हामी? मैले आमा, मैले आमा, हेलो।
हेलो, पिकनिक खान हिँडेको हामी त खेतमा, कङ्ग्याको डाँडामा।
हेलो।
हामी चाहिँ पिकनिक खान जान लागेको।
हामीले अस्ति पनि च्यालेन्ज पिकनिकमा च्यालेन्ज गर्ने हो, च्यालेन्ज नगर्नु।
हाम्रो पिकनिक ठाउँ यस्तो छ। हामी चाहिँ पहिल्यैदेखि आइरहन्थ्यौँ। नानी आइज यता। हाम्रो पिकनिक स्थान। हजुर,
नभए त मेरो आज सानो जीविकामा मेरो पैसा तिरेको एक महिना अगाडि हो, आज नि पिकनिक छ। अब म पहिले एक नम्बर समाज अनि बल्ल दोस्रोमा अरू के अरे अब आफै आफै।
हेलो हेलो
हेलो हेलो
आज
ए कहाँ हो डुनकुरी?
हेलो हेलो नमस्ते।
आउँदैन तिमी, खै बाबा खै नानीले के भिडियो गरेर?
यी काम ल धेरै हिँड्नुहोस्। कस्तो फिल भइरह आउने बित्तिकै काम गर्दा? सो गाइज, हामी चाहिँ यहाँ पिस्न आछौँ। कस्तो फिल भइरह बहिनी पिस्न म आउँदा? यता हेर्न। गाइज, हामी चाहिँ यतिको पिस्यो लसुन चाहिँ। आइज जाम, आइज जाम। के पाक्दैछ यता? खा खा, के पाक्दैछ?
हत्तु परेछ नि हिँड्दा हिँड्दै।
को बल्ल खाए,
लास्टसम्म हिँड्दा पठाउँदा पठाइ नभेटाउने।
बल्ल खाए।
त्यो पनि हाल्ने रहेछ।
के पाक्दैछ बुवा?
अब यसमा पकौडा पाक्छ। अब
गाई चाहिँ यसमा पकौडा पाक्दैछ।
पाक्दैछ भने पकाउने हो।
उता के रहेछ? जाऊँ न, आइज झर्ना।
हो, त्यता हो नि त मेन।
हेलो बुवा। यता चाहिँ स्पेसल डिस काट्दै हुनुहुन्छ। हेलो, के हुन्छ र?
फोटो होइन, युट्युबमा जान्छ, युट्युबमा। युट्युबर होइन सोनिका देवी।
केही भनिदिनुहोस् न आजको पिकनिकको।
पिकनिकको बारेमा के भन्नु छ र? प्रत्यक्ष तिमीले लाइभ देखाएकै छौ भइरहेको कार्यक्रमहरू। हाम्रो समाजमा जुटेका सबै दाजुभाइ तथा आमा बुवा तथा दिदीबहिनीहरू सबै सम्पूर्णलाई देखाएर तिमीले पिकनिक कार्यक्रम रमाइलो हुँदैछ। आज जाडो भयो झन् रमाइलो हुन्थ्यो, अलिक घाम लगाइदियो, अलिक नरमाइलो लाग्यो।
त्यही पनि रमाइलो छ।
हाम्रो यो पिकनिक कार्यक्रम कहिलेदेखि सुरुवात भएको
यो त भयो के कति भयो के अरे?
भन्नु त ल?
विगत 7-8 वर्षदेखि
7-8 वर्ष भयो।
चाहिँ हामीले यो हाम्रो कुँवर समाजको चाहिँ
कति रे बुवा?
वनभोज कार्यक्रम र सम्मान गर्ने कार्यक्रम गर्दै आएका छौँ।
हाम्रो यो कङ्लिया पार्क यसलाई चाहिँ फेमस बनाउनु पर्छ है।
सबैको एउटा चाहिँ एकताको सन्देश अनि समाजमा एउटा चाहिँ माया मोह र खास गरेर चाहिँ हामी कुँवर
हजुर।
सबै दाजुभाइ भेटघाट कार्यक्रम।
बन्धुहरूको चाहिँ आपसी मेलमिलापको चाहिँ उद्देश्यले, सङ्गठित हुने उद्देश्यले र एउटा चाहिँ वर्षमा पुसमा चाहिँ पुसे 15 भन्ने जस्तै मनाउने एउटा चाड पनि हो।
ए
त्यसकारण हामीले चाहिँ यो वनभोज कार्यक्रम चाहिँ पुसको महिनामा 15 गते खान्थ्यौँ। अब अहिले अलि समयको समयले गर्दाखेरि अब 15 गते नभएर अलि अघि नै हामीले चाहिँ यो कार्यक्रम चाहिँ
छिटो भयो।
जुली गयो नि जित्यो घर।
सुरु गरेका हो।
ए हस्, धन्यवाद।
धनियाँको पात
यता चाहिँ तेल हालिसक्नुभयो।
यो खबर थाहा दाइ, भोलि तल भन्ज्याङमा भोलि बोलाएको थियो, यसो जाने होला नि त दाइ। भाइ के जानुपर्ने छ?
यता चाहिँ रोस्ट तयार हुँदैछ।
पिरो पिरो
भएको पनि हुन्छ
भनेको।
हरियो खुर्सानी छ कि नै?
छ।
हरियो नि पेस्ट बनाउनु दिएको, खोइ पेस्ट बनाउनु दिएको हरियो।
मिक्सचर ल्याउनु गयो क्या? मिक्सचर ल्याउनु गयो,
हरियो खुर्सानीको पेस्ट नै हुनु त सक्दिनँ भन्छन् तिनले।
अनि खोइ लिएर आउनु त।
मिक्सचर ल्याउनु गयो क्या? मिक्सचर ल्याउनु गयो।
तिमीलाई यो त मैले दिएको, कसलाई लगाउनु लाग्यो र?
เข้มแข็ง คุณจะต้องอ่อนโยน แม้แต่รอยยิ้มเราต้องรู้จักให้ก่อนที่จะได้รับ ชีวิตเราอาจจะเจอทั้งเรื่องที่ดีและไม่ดี ขอให้เรายิ้มรับ
यता चाहिँ भुँडी बान्दैछ। खसीको भुँडी नभए पनि हामीले कुखुराको भुँडी चाहिँ बनाउँछौँ, हो कि नै? हाम्रो विदेशी मामा पनि आउनुभयो। हेलो मामा, किन हो?
टिकटकमा होइन, युट्युबमा हो यो। कसरी?
गाइस टमाटर, आलु, प्याज, गोबी। कस्तो भयो?
म पनि आउनु पर्यो। सोनिकाले भिडियो गर्ने, अरूले काम गर्ने।
मैले नै गरेको है काम त।
मैले यो खेलाउँछु काम।
आमा अचारको रेसिपी भन्नु न।
मुला, कोपी,
मुला, अन्डा,
आलु,
निल, खुर्सानी
खुर्सानी सबै मिलाएर बनाउने। प्याज हाल्ने हो कि होइन त?
हेलो
हेलो,
गाइस, म बल्ल देखेछु। यसमा के के हाल्नु भयो?
यसमा अन्डा, कर्नफ्लोर, अदुवा लसुनको पेस्ट, चिकन हालेर बनाएको।
अदुवा।
हाम्रो यता चाहिँ फोटो खिच्न सुरु हुँदैछ। पोज हेर्नु है हाम्रो त्यसको आमाहरूको क्यामराम्यान यहाँ सम्झना कुँवर।
तिमी को हो? कट्टा सट्टा फल दिएर पिस्तल किनेको है।
झर्ना।
ए सानो
गाइस भाँडा माझ्दै।
स्याउली बजारमा, स्याउली बजारमा ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई।
ल्याउनु भने मामाले दिनु भने।
बुवा।
साना बच्चाहरू ज्ञानी भएर बसिदिनु होला।
हस्।
जो सानो मान्छे ज्ञानी भएर बस्छ उसलाई चक्लेटको उपहार पाइन्छ। ल जाम छिटो,
ये।
ल ल ल, ज्ञानी भएर बस्ने, जाऊ जाऊ।
पूर्ण कुँवर बन्धुहरूमा आज यो 82 सालको पुस महिनाको हामीले विगतका धेरै वर्षहरूदेखि नियमित रूपमा यो वनभोज तथा सम्मान कार्यक्रमहरू गर्दै आइरहेका थियौँ। त्यसै सिलसिलामा आज हामी गोपालपुरका सम्पूर्ण कुँवर बन्धुहरू यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण कुँवर बन्धुज्यूहरूलाई सर्वप्रथम म भीम कुँवरको तर्फबाट व्यक्तिगत रूपमा सबैलाई नमस्कार भन्न चाहन्छु।
नमस्ते।
यो वनभोज कार्यक्रम मात्रै नभएर हामी यहाँ उपस्थित भइरहँदाखेरि हामी बिचमा एउटा सौहार्द, एउटा चाहिँ प्रेमिल वातावरणमा, एउटा एकदमै आनन्दको वातावरणमा हामीहरू यहाँ चाहिँ खानपिनको साथसाथै हाम्रा कुँवर बन्धुहरूका सन्तानहरूले विभिन्न आफ्नो चाहिँ क्षेत्रहरूमा गरेका उपलब्धिहरू, प्राप्त गरेका उपलब्धिहरूलाई पनि हामीहरूले सम्मान गर्ने एउटा चाहिँ परम्परा रहेको छ। त्यसै अनुरूप आज हामी यहाँ उपस्थित भएका छौँ। हुन त हामीले प्रत्येक वर्षको पुस महिनाको 15 गते यो कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। तर यस वर्ष भने हामीले विशेष कारणवश आज यो 10 गते आज क्रिसमस डे पनि छ। यो इसाई धर्मावलम्बीहरूको महान पर्व पनि हो। त्यसको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमसको पावन अवसरमा त्यस आजको दिन चाहिँ हामीले विशेष गरी यो 15 गते हाम्रो चाहिँ एकादशी परेको हुनाले अब कतिपय हामीले चाहिँ माछा मासु नखाने हाम्रो धार्मिक संस्कार अनुसार त्यसै अनुरूप हामीले चाहिँ यो 10 गतेलाई कार्यक्रम राखेका थियौँ। सम्पूर्ण महानुभावहरूलाई म यहाँ स्वागत गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म आजको कार्यक्रमको यो हाम्रो कुँवर सेवा समाज शुद्धोधन गाउँपालिका वार्ड नम्बर 2 गोपालपुरका अध्यक्ष श्री होमबहादुर कुँवरज्यूलाई म आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूले ताली बजाएर उहाँहरूलाई सम्मानित गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका छौँ पूर्व जिल्ला अध्यक्ष, हाम्रो कुँवर सेवा समाज रूपन्देहीका पूर्व जिल्ला अध्यक्ष, आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व, हाम्रो समाजको लागि एउटा अभिभावक आदरणीय क्याप्टेन प्रेमबहादुर कुँवरज्यूलाई म आजको प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमका विशिष्ट अतिथिको रूपमा यसै शुद्धोधन गाउँपालिका वार्ड नम्बर 2 हाम्रा आदरणीय अभिभावक, समाजसेवी व्यक्तित्व, यस गाउँपालिका वार्ड नम्बर 2 का जनप्रतिनिधि श्री तारक बहादुर कुँवरज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गर्नको लागि हाम्रो कुँवर सेवा समाज शुद्धोधन गाउँपालिका 2 का उपाध्यक्ष श्री निर्मला कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ उपस्थित हुन्न, तथापि उहाँलाई ताली बजाएर हामीले सम्मान गरिदिउँ। त्यसै गरी कुँवर सेवा समाज शुद्धोधन गाउँपालिका 2 रूपन्देहीका सचिव श्री प्रेमबहादुर कुँवरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै कुँवर सेवा समाज गोपालपुर शुद्धोधन गाउँपालिका वार्ड नम्बर 2 गोपालपुरका थोरै यहाँ चाहिँ यो प्राविधिक थोरै गडबडी भएको छ, त्यसलाई मैले चाहिँ सच्याउँदै माफी माग्दै मैले चाहिँ यो क्रमबद्धतालाई मैले फेरि यहाँ जोड्न चाहेँ। हाम्रो चाहिँ प्रमुख अतिथि, विशिष्ट अतिथि सँगसँगै हाम्रो चाहिँ अर्का एकजना महत्त्वपूर्ण अतिथि जिल्ला हाम्रो रूपन्देही जिल्ला कुँवर सेवा समाजका जिल्ला सदस्य खुना कुँवरज्यूलाई पनि म यहाँ अतिथिको रूपमा आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँ चाहिँ यस शुद्धोधन गाउँपालिका कुँवर सेवा समाजका उहाँ चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई एकमुष्ट रूपमा दुईटै पद एकैपटक आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। त्यसै गरी कुँवर सेवा समाज शुद्धोधन गाउँपालिका 2 गोपालपुरका सहसचिव श्री भीमबहादुर कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य मिना कुँवरज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नेको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य श्री आर्जु कुँवरज्यूलाई पनि म यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी इन्द्रकुमारी कुँवरज्यूलाई पनि यो हाम्रो चाहिँ कुँवर सेवा समाज शुद्धोधन गाउँपालिका 2 रूपन्देहीका सदस्य हुनुहुन्छ, उहाँ पनि इन्द्रकुमारी कुँवरज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई पनि आफआफ्नो स्थानमा आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई त्यसै गरी हाम्रा आजको कार्यक्रममा आजको हाम्रो कुँवर सेवा समाज शुद्धोधन गाउँपालिका 2 रूपन्देहीद्वारा आयोजित वनभोज तथा सम्मान कार्यक्रममा आमन्त्रित पाहुनाको रूपमा, अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका श्री प्रेमबहादुर कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अन्य अतिथिज्यूहरूलाई सम्मानको लागि खादा प्रदान गरिदिनुको लागि म यहाँ उपस्थित मिना कुँवरज्यू र राधिका कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया बच्चा बच्चीहरूले पनि ताली बजाउनु होला, ऐ खाएको पचाउनु परेन।
हेर बाटो चलाएर आफ्नो मजा ताली हो नि, अगाडि पछाडि बसेर।
ल
होइन दिएको।
ताली चाहिँ बजाउन हिचकिचाट गर्नु भएन। ताली बजायो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ, रक्त सञ्चार हुन्छ अरे, मुटु राम्रो हुन्छ भन्छ है डाक्टरले पनि। त्यसै गरी अब भने स्वागत मन्तव्य यो कार्यक्रमलाई यहाँ उपस्थित अन्य अतिथिज्यूहरूलाई स्वागत गरिदिनुको लागि म यसै समाजका सचिव आदरणीय व्यक्तित्व श्री प्रेमबहादुर कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
अब नि हटाउनु तिमी यहाँ।
धन्यवाद। आज 2082 साल पौष 10 गते हाम्रो कुँवर सेवा समाजको वनभोज कार्यक्रमलाई अब सञ्चालन गर्ने
व्यक्तित्व मेरो आफ्नै काका प्रेमबहादुर कुँवरज्यूलाई उहाँले बडा गम्भीर कुराहरू उठाउनु भएको छ। हामी कुँवर बन्धुहरू एकजुट भएनौँ भने, हामीहरू एकअर्कामा चाहिँ समर्पित भएनौँ भने, एकअर्कालाई काम लाग्दाखेरि सहयोग गर्ने लायकका भएनौँ भने पक्कै पनि हाम्रो यो चाहिँ टुटमा, हाम्रो यो चाहिँ फुटमा रमाउने व्यक्तित्वहरू धेरै छन्, जल्नेहरू धेरै छन्, रिस डाह गर्नेहरू धेरै छन्। त्यसकारण हामी चाहिँ एकजुट हुनुपर्छ। हरेक हाम्रा चाहिँ सुख दुःखहरूमा हामी चाहिँ एकदमै सहयोगी हुनुपर्छ, परस्परमा सहयोगी हुनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावना साथ उहाँहरूले हामीलाई स्वागत गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै उहाँले आफ्ना भनाइहरू राख्नुभएको छ। अब यस सँगसँगै यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि म आजका यस कार्यक्रमका अध्यक्ष ज्यूलाई म अनुमति लिन चाहन्छु। अध्यक्षज्यूले अनुमति दिइसक्नु भएको छ। अब भने हामी सबैजना यो हाम्रो राष्ट्रको सम्मानमा हामी चाहिँ सबैजना एकछिन उभिएर राष्ट्रिय गानमा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्राविधिक रूपमा सहयोग गरिदिनुको लागि आदरणीय मेरो प्यारो भाइ गोवन कुँवरज्यूलाई
पूर्ण भनाइहरूसहित आफ्नो मन्तव्य राखिदिनुको लागि म यहाँ निम्ताउन चाहन्छु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एउटा कुशल व्यक्तित्व आदरणीय भीम कुँवरज्यू। यस कुँवर सेवा समाज गोपालपुरबाट आयोजित वनभोज कार्यक्रमका अध्यक्ष तथा सिटिजन लाइफ इन्सुरेन्सका एमडिआरटी समाजसेवी व्यक्तित्व आदरणीय होमबहादुर कुँवरज्यू, आजका प्रमुख अतिथि पूर्व जिल्ला अध्यक्ष, समाजसेवी व्यक्तित्व, हाम्रो सबैको अभिभावक आदरणीय क्याप्टेन प्रेमबहादुर कुँवरज्यू, रूपन्देही जिल्ला कुँवर सेवा समाजका जिल्ला सदस्य खुना कुँवरज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा प्यारा कुँवर बन्धु दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विगत दशकौँदेखि यो कुँवर सेवा समाजले एउटा चाहिँ मेलमिलापको सन्दर्भलाई लिएर आयोजना गर्दै गरेको वनभोज कार्यक्रम निरन्तर रूपमा हामीले गर्दै आएका छौँ। यो सबैलाई विदितै भएको कुरा हो, सबैलाई थाहा नै भएको कुरा हो। र हामीले यो वनभोज कार्यक्रम भन्दा पनि हामीमा एउटा एकताको सन्देश होस्, सबैले देख्दाखेरि पनि यो कुँवर समाज गोपालपुर एउटा चाहिँ यस्तो मेजोरिटी भएको चाहिँ समाज छ, जुन समाजले तपाईँको चाहिँ मर्दा पर्दा जे जस्ता कुराहरू गर्दा पनि एक आपसमा सहयोग र एउटा चाहिँ भ्रातृत्वको चाहिँ एउटा चाहिँ भावना बोकेको चाहिँ संस्था छ भनेर चाहिँ बुझेका छन्। सबैले चाहिँ सराहना गर्दाखेरि हामीलाई पनि के लाग्छ भने आनन्द आउँछ, मनमा खुसी लाग्छ। यो समाज अग्रपङ्क्तिमा भएको देख्दाखेरि अरूलाई पनि हामी पनि यस्तै यो कुँवर समाज जस्तै हुन पाए हुन्थ्यो भन्ने उहाँहरूको पनि चाहिँ चाहना मैले चाहिँ देखिरहेको छु। कतिपय साथीहरूले भन्नुहुन्छ तपाईँहरूको समाज त कति मिलेको छ, कति राम्रो, कस्तो मेजोरिटी भएको, मर्दा पर्दा सबै एकजुट हुन्छ, हामीमा त यस्तो त म त देख्दिनँ भनेर कतिपय साथीहरूले भन्नुहुन्छ। त्यो गर्दा हामीलाई पनि गर्व लाग्छ। हामी जुटेर फुटेर होइन, जुटेर चाहिँ यो समाजलाई बनाउनु छ, निर्माण गर्नु छ। हामी बिचमा चाहिँ हाम्रा चाहिँ छोरा नातिहरू पनि आज चाहिँ कोही चाहिँ पिएचडी गर्दै हुनुहुन्छ भने कोही डाक्टर इन्जिनियर पनि भइसक्नु भएको छ। हामीलाई पनि त्यो गर्व छ। अरू समाजका साथीहरूले भन्नुहुन्छ तपाईँहरूमा पनि साथीहरूले उन्नति प्रगति भएको देख्दाखेरि हामीलाई पनि कहिलेकाहीँ त ईर्ष्या पनि लाग्छ भनेर भन्छन् कि। त्यही भएर चाहिँ हामीले एकजुट भएर चाहिँ हामीले चाहिँ यो सबै समाजलाई चाहिँ मिलेर जाने चाहिँ हामीले वातावरण चाहिँ बनाउनुपर्छ र एउटा चाहिँ मेलमिलाप साथै एउटा चाहिँ रमाइलो पनि होस् भनेर हामीले यो पुसको 15 गते नै चाहिँ गर्ने कार्यक्रमलाई कारणवश चाहिँ 15 गते एकादशी पर्ने भएको हुनाले हामीले आज 10 गते चाहिँ गरेका हौँ। यसमा चाहिँ।
अतिथि आदरणीय समाजसेवी व्यक्तित्व तारकबहादुर कुँवरज्यूलाई उहाँले बडा महत्त्वपूर्ण भनाइहरू राख्नुभएको छ। समाजको महत्त्वको बारेमा, हाम्रा एकताको महत्त्वको बारेमा, हामी एकजुट भयौँ भने हामीले के गर्न सक्छौँ, हामी फुट्यौँ भने के हुन्छ जस्ता विषयहरूमा उहाँले चाहिँ गम्भीर कुराहरू राख्नुभएको छ। पक्कै पनि हामी सम्पूर्ण कुँवर बन्धुहरू एकजुट भयौँ भने हाम्रा सुख दुःखमा हामी चाहिँ एकअर्कामा हामी चाहिँ सहभागी भयो भने पक्कै पनि हाम्रो समाज योभन्दा पनि अझै मजबुत रूपमा अगाडि बढ्नेछ, अझै राम्रो हुनेछ। जति राम्रो भयो त्यति चाहिँ बैरीहरू पनि थपिन्छन् अरे क्या। त्यही भएर त्यो बैरीहरूलाई पनि एक किसिमको चाहिँ जलन हुन्छ अरे। त्यही भएर हामी चाहिँ बैरीहरूलाई जलन गराउनको लागि पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रा सामान्य कुराहरू, हाम्रा चाहिँ सामान्य तिता मिठा कुराहरूलाई एक ठाउँमा राखेर हामी चाहिँ हरेक कुराहरूमा हामी चाहिँ अगाडि बढ्नुपर्छ। हामी चाहिँ सधैँ हरेक कुराहरूमा चाहिँ हातेमालो गर्दै हाम्रा सुख दुःखमा अगाडि बढ्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँको चाहिँ भनाइमा चाहिँ देखिन्छ। त्यसै गरी अब भने हाम्रा साना साना भाइ बहिनीहरू नाच्ने हो, नाच्ने हो, ल अगाडि आउने। स्याउली बजारमा भन्ने गीत कोही अमन कुँवरज्यूलाई म अनुरोध गर्न चाहन्छु, कृपया गीत बजाइदिनु होला र उहाँलाई उचित पुरस्कारको पनि व्यवस्था रहेको छ। कृपया उहाँलाई जोरदार तालीले उहाँलाई स्वागत गरिदिउँछ एकपटक। खोइ ताली बजाएको फेरि अलि मजाले, सानसाना भाइ बहिनीहरूलाई हौसला पनि दिनु पर्यो नि त। ल।
तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
व्यक्तित्व, हाम्रा समाजका अभिभावक श्री क्याप्टेन प्रेमबहादुर कुँवरज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो धेरै महत्त्वपूर्ण कार्यक्रमका सञ्चालक र यो समाजका विशेष गरेर बौद्धिक व्यक्तित्व भीम कुँवरज्यू, आज यो कार्यक्रम यहाँहरूको मातहतबाट चाहिँ अगाडि बढेको हामी महसुस गर्छौँ। कुँवर समाज गोपालपुर कार्य समिति तथा कुँवर समाज जिल्ला कमिटीका सहसचिवको मातहतमा अथवा चाहिँ उहाँको अध्यक्षतामा यो कार्यक्रम अगाडि बढेको हुँदाखेरि यो कार्यक्रमका चाहिँ अध्यक्षज्यू, आज यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा कुँवर समाज गोपालपुरका विशेष व्यक्तित्व र एक कुशल जनप्रतिनिधि र हाम्रो समाजका विशेष व्यक्तित्व, इमान्दार व्यक्तित्व तारा कुँवरज्यू र यस्तै प्रकारले कुँवर समाज रूपन्देहीका कार्य समितिका सदस्यज्यू र कुँवर समाज गोपालपुर कार्य समितिका उपाध्यक्षज्यू, सचिवज्यू र सहसचिवज्यू र यो कुँवर समाज गोपालपुरका विभिन्न पदमा रहेर चाहिँ काम गर्नुहुने कुँवर समाज गोपालपुरका सम्पूर्ण पदाधिकारीज्यूहरू र आज यहाँ यो कुँवर समाजको कार्यक्रममा यो हजुरहरूले सम्मान गरेर यो अगाडि राख्नुभएको छ।
स्न्याप बनाएको क्या, स्न्याप बनाएको क्या अघिको। अघि पो बनाउनु पर्छ भोटिङ आउने बेलामा। सबैले हाल्छन् त अनि।
सबै प्रकारका यहाँ अतिथिज्यूहरू र खास गरेर।
फेरि खाने हो क्या अहिले? फेरि खाने, भात खाने अहिले। अझै आएन, मजा आएन। यो अनि त कुँवरज्यूलाई कृपया जोरदार तालीले उहाँलाई चाहिँ हामीले सम्मान व्यक्त गरौँ र सँगसँगै उहाँको अभिभावकहरू उपस्थित हुनुहुन्छ भने कृपया यहाँ अगाडि आएर सम्मानित भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो पनि खिच अरे।
फेरि पनि जोरदार ताली बजाइदिउँ हामीले एकचोटि उहाँहरूको सम्मानको लागि। गरिदिनुको लागि डाक्टर मनिष कुँवर एवं डाक्टर उषा कुँवरज्यूलाई म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई पनि सायद मैले यहाँ देखिरहेको छैन, त्यसकारण उहाँको अभिभावकज्यू आदरणीय व्यक्तित्व श्री प्रेमबहादुर कुँवरज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले एकचोटि जोरदार ताली बजाएर कृपया उहाँहरूलाई सम्मान व्यक्त गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
किन?
हाम्रो यस समाजका आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व श्री भीम कुमारी कुँवरज्यूलाई म अगाडि आएर सम्मानित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई दोसल्ला उडाएर आजका प्रमुख अतिथिज्यूले सम्मान गरिदिनुको लागि, सम्मान व्यक्त गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पुष्पगुच्छ तथा टीका प्रदान गरेर उहाँलाई शुभकामना, उहाँको अझै यो ज्येष्ठ नागरिक त हुनुहुन्छ, अझै धेरै वर्षहरू पनि हामीले अझै सम्मान गर्न पाइयोस्, होइन? अझै लामो समयसम्म उहाँहरूको आशीर्वाद हामीले पाइरखौँ। यही आशीर्वाद, यही कामना हामीले चाहिँ राख्दै उहाँलाई फेरि पनि धेरै धेरै शुभकामना, धेरै धेरै उहाँको चाहिँ दीर्घायुको कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण यहाँ चाहिँ उपस्थित महानुभावहरूलाई म एकैछिन ध्यान आकर्षण गर्न चाहेँ, एकैछिन सुनिदिनु होला कृपया। हाम्रो कुँवर सेवा समाज सुदन गाउँपालिका 2 गोपालपुर रूपन्देही का अध्यक्ष, अहिले वर्तमान अध्यक्ष श्री होम बहादुर कुँवरज्यू, मेरो प्यारो भाइ, यो समाजको एउटा युवा नेता भन्न रुचाउँछु म। नेता भन्दाखेरि पार्टीको नेता भन्नु होला, फेरि नेता भनेको जुनसुकै समूहको, जुनसुकै ग्रुपको, घरको पनि नेता हुन्छ, होइन? त्यस कारणले उहाँ चाहिँ एउटा युवा नेता, उहाँ अझै युवा नै हुनुहुन्छ, अझै जेनजीमै हुनुहुन्छ होला सायद, होइन? त्यस कारणले गर्दाखेरि उहाँलाई म निकै प्रेम पनि गर्छु र उहाँलाई मैले आफ्नो एउटा अभिभावकको हिसाबले पनि मैले दिने कुराहरू, लिने कुराहरू हामी बिचमा सधैँ रहिरहन्छ। एकदमै समाजको चाहिँ हितमा काम गर्ने व्यक्तित्व, समाजको लागि दिनरात खटेर काम गर्ने व्यक्तित्व, कुँवर सेवा समाजका हाम्रा अध्यक्ष। त्यसै गरी उहाँ कुँवर सेवा समाजको एउटा अध्यक्ष रहिरहँदाखेरि उहाँको पनि आफ्नो एउटा पर्सनल व्यक्तिगत लाइफ हुन्छ के, एउटा चाहिँ निजी जीवन हुन्छ। जस्तो म एउटा चाहिँ यहाँ कुँवर सेवा समाजको चाहिँ सदस्य भइरहँदाखेरि म पनि कहीँ न कहीँ त एउटा आबद्ध छु नि त, म एउटा शिक्षकको रूपमा, पेसागत रूपमा म एउटा शिक्षकको रूपमा आबद्ध छु, होइन? त्यसै गरी हाम्रो भाइ होमबहादुर कुँवरज्यू सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध हुनुहुन्छ। भनेको जीवन बिमा गर्ने कम्पनी, नेपालको सबैभन्दा राम्रो जीवन बिमा गर्ने कम्पनी सिटिजन लाइफ इन्सुरेन्समा उहाँ चाहिँ आबद्ध हुनुहुन्छ, त्यहाँ चाहिँ कार्यरत हुनुहुन्छ। उहाँले त्यो काम गर्दै गर्दा गर्दै गर्दा त्यो अल अफ अ सडन आजको भोलि प्रगति भइहाल्ने भन्ने हुँदैन। कुनै पनि काममा सफलता प्राप्त गर्नको लागि निकै ठुलो मेहनत, दृढ सङ्कल्प, त्यसको लागि निकै ठुलो चाहिँ एउटा चाहिँ आशा, विश्वास, भरोसा चाहिन्छ। त्यो सम्पूर्ण रूपमा चाहिँ एउटा चाहिँ निखारिएको व्यक्तित्व होमबहादुर कुँवरज्यूलाई मैले चाहिँ चिन्छु। उहाँले चाहिँ यो विश्वका अभिकर्ताहरू भनेको यो लाइफ इन्सुरेन्स, यो चाहिँ इन्सुरेन्सहरूको एजेन्टहरू हुन्छ। त्यो एजेन्टहरूमध्ये त्यसको चाहिँ सबैभन्दा ठुलो संस्था भनेको चाहिँ एमडिआरटी भन्ने एउटा चाहिँ संस्था हुन्छ। उहाँले त्यो एमडिआरटी 2026 भनेको अब यो 25 चलिरहेछ, केही दिनमा 26 आउँदैछ। त्यो 26मा क्वालिफाई हुनुभएको छ, एमडिआरटीको रूपमा उहाँ क्वालिफाई हुनुभएको छ। यो हामीले चाहिँ सोचेभन्दा अलिकति फरक हो। यो चाहिँ उहाँ अझै यो विशिष्ट श्रेणीमा पुग्नु भएको छ। त्यसको लागि धेरै ठुलो मेहनत गर्नुपर्छ, धेरै ठुलो चाहिँ समय दिनुपर्ने हुन्छ। त्यसको लागि आफ्नो चाहिँ जुन एउटा समय छ, त्यो समयको पनि धेरै ठुलो योगदान गर्नुभएको छ। उहाँको चाहिँ निरन्तर सफलताको कामना गर्दै एमडिआरटी 2026मा क्वालिफाई हुन सफल हुनुभएकोमा कुँवर सेवा समाज गोपालपुरद्वारा हार्दिक बधाईका साथै आगामी दिनमा अझै बढी सफलताको शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र व्यक्त गर्दछौँ भनेर प्रेमबहादुर कुँवर सचिव, कुँवर सेवा समाज सुदन गाउँपालिका 2, खुना कुमारी कुँवर कोषाध्यक्ष, तारकबहादुर कुँवर विशिष्ट अतिथि सुदन गाउँपालिका 2 वडा सदस्य, क्याप्टेन प्रेमबहादुर कुँवर प्रमुख अतिथि पूर्व जिल्ला अध्यक्ष, त्यसै गरी निर्मला कुँवर उपाध्यक्ष, उहाँहरूको चाहिँ सिग्नेचर सहितको यो एउटा यो सम्मानपत्र रहेको छ। यो सम्मानपत्र प्रदान गरिदिनुको लागि आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दै यो सम्मानपत्र ग्रहण गरिदिनुको लागि होमबहादुर कुँवरज्यूलाई अगाडि आइदिनुको लागि र साथै अभिभावकज्यूहरूलाई पनि अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध चाहन्छु।
र सम्पूर्ण महानुभावहरूले एकचोटि जोरदार ताली बजाइदिउँ कृपया। अझै यो ताली बजेन, अझै बजेन, बजेन, ल अझै मजाले एकचोटि तडर पारिदिनुहोस् त। धेरै धेरै धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूमा। उहाँको अझै पनि उत्तरोत्तर प्रगतिको हामीले अझै पनि कामना गर्छौँ। एमडिआरटी मात्रै होइन, यो सिटिजन लाइफ इन्सुरेन्सको हामीले चाहिँ उहाँलाई प्रमुखको रूपमा देख्न चाहन्छौँ। अबका केही वर्षहरूमा प्रमुखको रूपमा हामीले चाहिँ देख्न चाहन्छौँ। र कुँवरहरूको, हाम्रो यो कुँवरहरूको नामलाई अझै माथिल्लो स्तरमा पुर्याउनको लागि सबैले गर्नु पर्दैन के, यो कुँवरहरूको नाम राख्नलाई सबैजना चाहिँ एक सय एक हुनु पर्दैन, एकजना मान्छे मात्रै भए पनि पुग्छ। त्यस कारणले हामी चाहिँ लाग्नुपर्छ। फेरि एकजना राख्यो भने फेरि अरू सुतेर बसिन्छ होइन, होइन? सो हामी सबै लाग्नुपर्छ। त्यसको लागि म उहाँलाई फेरि पनि म धेरै धेरै बधाई, धेरै धेरै चाहिँ शुभकामना।
10 गते पुसे 15मा नभए पनि अगाडि यसलाई अगाडि ल्याएर आज यो कार्यक्रम गर्न पाएका छौँ। सर्वप्रथम यो कार्यक्रममा हामीले संयोजकको रूपमा मोटामोटी हामी जो बसेर छलफल गर्दै गर्दा भीमकुँवर अङ्कलज्यूलाई सम्झेको थियौँ। अङ्कललाई पनि धेरै धेरै धन्यवाद र मलाई साथ सपोर्ट गर्नुहुने यो पिकनिकको लागि विशेष विशेष साथ सपोर्ट र आफै दाजु के गर्ने कसरी गर्ने भनेर सँगसँगै फोनबाट मलाई भेटेर सहयोग गर्ने हाम्रो भाइ बसन्त कुँवर, उहाँलाई पनि मैले सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र प्रेम कुँवर अङ्कल हाम्रो गोपालपुर कुँवर सेवा समाजको सचिव। यसै गरी थोरै आज म यो स्थानमा पुगेको तपाईँहरूले गर्दा नै हो। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अलिकता यो इन्सुरेन्सकोमा मलाई जे विधामा सम्मान गर्नुभयो त्यसको मैले छोटकरीमा एक मिनटमा भन्न चाहन्छु। यो एमडिआरटी भनेको मिलियन डलर राउन्ड टेबल भन्छ। यो विश्वभरिको अभिकर्ताहरूको एउटा सङ्गठन हो, जुन सङ्गठनमा मैले नेपालको यो सिटिजन लाइफ इन्सुरेन्स कम्पनीबाट 35,132 जनामा, नेपालभरिबाट 35,132 जनामा 22औं स्थानमा मैले आफ्नो नाम लेखाउन सफल भएर आज यो ठाउँमा छु र तपाईँहरूले पनि मलाई सम्मान गर्नुभयो, त्यसको लागि म सधैँ आभार र कृतज्ञता रहनेछु। मलाई अब आउने दिनहरूमा पनि हजुरहरूको हौसला आशीर्वाद सधैँ चाहिन्छ। म जुन ठाउँमा छु म त्यो ठाउँमा पुग्नको लागि पनि हजुरहरूको हौसला सधैँ चाहिन्छ। अब साउन 17 गते म काठमाडौँ मम्मीलाई लिएर जाँदै गर्दा नेपालभरिबाट 460 जनामा कुँवरहरू भनेको हामी 4 जना थियौँ। 4 जनामा म होमबहादुर कुँवर, मन्जु कुँवर, हाम्रो यहीँ भाउजू र गोपाल कुँवर बेलबासको र गुल्मीबाट इन्दिरा कुँवर भनेपछि हामी जम्मा 4 जना नेपाली कुँवरहरू थियौँ। र अहिले पनि 35,132 जनामा कुँवर अहिलेसम्मको आजसम्मको डाटामा म एक्लै छु। हामीलाई अब आउने दिनहरूमा पनि कुँवरहरू जुन ठाउँमा भए पनि एउटा एउटा ठाउँमा स्थानमा पुगुन् भन्ने पनि मैले शुभकामना दिन चाहन्छु। अहिले हामीले भर्खरै नवदम्पति जोडीहरूलाई पनि सम्मान गऱ्यौँ। डाक्टर मनिष कुँवर, डाक्टर मनिष कुँवर भन्ने बित्तिकै अगाडि जेसुकै भओस् पछाडि कुँवर आउने बित्तिकै जतिसुकै टाढाको भओस् हामीलाई आफ्नो आफ्नोपन महसुस हुन्छ। यसै गरी हाम्रा साना साना नानी बाबुहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू सबैलाई भन्छु हामीले राम्रो हौसला दिउँ, हामीले कसरी हुन्छ उहाँलाई साथ सपोर्ट गरौँ। मैले सधैँ मिटिङमा पनि भन्ने गर्छु, हामी जे छौँ जस्तो छौँ त्यसलाई सम्झिन भन्दा नि अब आउने भोलिका दिनहरूमा कसरी आजको भन्दा भोलि राम्रो हुन सकिन्छ त्योतिर ध्यान दिउँ। हामीमा एकता त सधैँ छ, तर कुनै कुनै कुराहरूमा हामीले नजानेका नबुझेका हाम्रा अग्रजहरूसँग र हामीभन्दा साना भाइ बहिनीहरूसँग पनि सिक्न सकिन्छ। यो सिकौँ, बुझौँ, कसरी हुन्छ साथ सपोर्ट दिउँ र हाम्रो बन्धुहरूलाई चाहिँ यो एक स्टेप माथि चाहिँ बढाउने काम गरौँ। कसैले पनि आफ्नो आफ्नोमा लडाइँ गर्नुभन्दा पनि जाने बुझेका नजान्नेलाई सिकाउने, जानेका कुराहरू भन्दै जाने गाउँ समाजमा र हाम्रो अहिलेसम्म पोहोरको रूपन्देही जिल्लामा हामी रूपन्देहीभरिमा माघ 17 गते त्यो जुन प्रस्तुति गऱ्यौँ, हामी रूपन्देहीमा 1 नम्बरमा छौँ। यो कसरी अब यो 1 नम्बर वर्षमा एकपटक भएर हुँदैन, हामी सधैँ यो चाहिँ यो स्थानलाई कसरी राख्ने हो त्यो पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ। र आजको यो वनभोज तथा सम्मान कार्यक्रममा तपाईँहरूले जुन साथ सपोर्ट दिनुभयो यसको लागि म धेरै आभारी छु र आगामी दिनहरूमा पनि हुनेछ यो म पूर्ण विश्वासका साथ भन्न सक्छु। यति भन्दै आजको यो कार्यक्रम भव्य र सभ्य होस् भन्ने म पूर्ण विश्वास गर्दै सम्पूर्ण आफ्नो कामहरूलाई थाती राखेर यहाँ आइदिनु भयो, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम पहिलो चरणको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। र अब हामी पकाउनेतिर र यता नाचगानमा रम्ने र रमाउनेछौँ भन्दै आजको कार्यक्रम समापन भएको जानकारी दिन चाहन्छु। धन्यवाद। जय गोपालपुर कुँवर सेवा समाज।
हेलो, भाँडा माझ्दा कस्तो फिल भइरह बुवा?
अच्छा।
अच्छा, लेकिन होइन मामा के अरे हजुरबा र नातिनीले भाँडा माझ्दै।
अर्की नातिनीले फोटो खिच्दै।
छोरी भन्नु के साली होइन।
छोरी होइन साली हो। किन हालेको र यहाँ बाहिर फाले त हुन्छ के यार।
लच्चा
सफा थियो क्या? सफा त यहाँ यत्रो पानी।
भरि नौ लाखे ताला सालै जो। सो गाइस, बल्ल रोस्ट पाक्दैछ। हाम्रो रोस्ट पकाउने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। जोरदार तालीले स्वागत गर। उही जोरदार ताली बजाइदिने मासु पकाइ रोस्ट पकाइदिने मान्छेलाई विशेष विशेष धन्यवाद तपाईँले हाम्रो लागि पकाइदिनु भएकोमा। एउटा पिस यता चाहिँ मासु पाक्दैछ। मासु पाक्ने महान व्यक्तिहरूलाई जोरदार तालीले सम्मान गरौँ। हाम्रो मासु चाहिँ यसो गरेर पाक्दैछ। खै चिया चाहिँ खाने कार्यक्रम चल्दैछ।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू, सबको लागि
तिमीलाई देखेको लेखेको शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार मेरी मायालाई उपहार।
कुँवरहरूको नाम राख्नलाई सबैजना चाहिँ एक सय एक हुनु पर्दैन, एकजना मान्छे मात्रै भए पनि पुग्छ। त्यस कारणले हामी चाहिँ लाग्नुपर्छ फेरि।
सो गाइज, हाम्रो पिकनिक अझै सके छैन।